थुप्रै प्रेमी प्रेमिकाहरू प्रेम साटासाट गर्न र नवजोडी प्रेमीहरू आफ्नो प्रेम जीवनको सुरुवात गर्नका लागि प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेको प्रतीक्षामा छन्। प्रणय दिवस आउन अब केही साता मात्र बाँकी रहँदा बजारमा राता गुलाबहरू बिक्रीका लागि भित्रने क्रम बढ्दै गएको छ। पश्चिमी देशहरूमा भव्य रूपमा मनाइने यो दिवस पछिल्ला वर्षहरूमा नेपाल, भारत सहितका अन्य हिन्दू राष्ट्रहरूमा पनि आफ्नै शैलीमा मनाउन थालिएका छन्। तर पश्चिमी केही राष्ट्रहरूमा भ्यालेन्टाइन डे मनाउन प्रतिबन्ध लगाइएको छ। साउदी अरब, इरान, इन्डोनेसियामा यस दिवसको प्रतिबन्ध गरिएको छ भने मलेसियाका मुस्लिम नागरिकहरूलाई पनि यस दिवस सम्बन्धी कुनै गतिविधि गर्न रोक गरिएको छ। नेपालको परिवेश हेर्ने हो भने यो दिन प्रेमी प्रेमिकाका लागि स्वर्णिम दिन बन्ने गरेको छ। प्रेमी भावना साटासाटदेखि लिएर हात हातमा गुलाब लिनेहरू प्रशस्त देख्न सकिन्छ यस दिन। यस वर्ष भ्यालेन्टाइन डेका लागि लगभग 1 करोड 25 लाख बराबरको रातो गुलाब नेपाल आयात गरिने भएको छ। अघिल्लो वर्ष 1 करोडको मात्र आयात गरिए पनि यस वर्ष बजारमा माग बढेकाले केही थप गुलाबको आयात गर्न लागि हो। यस वर्ष 2,25,000 रातो गुलाबको बजार माग छ। त्यसमध्ये 20% आन्तरिक उत्पादनले धाने पनि 80% अझै पनि भारतबाट ल्याउनु पर्ने अवस्था रहेको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले बताउनु भएको छ। गत वर्ष उपभोक्ताले 50 देखि 60 रुपैयाँसम्म तिरेको भए पनि यस वर्ष भारतमा नै फुलको मूल्य वृद्धि भएकाले अघिल्लो वर्षको तुलनामा केही मूल्य वृद्धि हुने श्रेष्ठले बताएका छन्।